सखी हाँ सखी उहिन से प्यार हो गया, उहिन से प्यार हो गया, जब तू कहलो प्यार हो गया, मन में खुशी बहार छाया।
तपाईँको उता घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म, मम्मी र भाइ तीनजना छौँ।
मम्मी, तपाईँ र भाइ।
भाइ
भनेपछि बुवा हुनुहुन्न?
नै, बाबा हुनुहुन्न। बाबा आजभन्दा 7 वर्ष अगाडि नै बितिसक्नु। विवाह गरेर पनि आखिर के नै पाएर।
चाहिँ कति वर्षदेखिबाट चाहिँ गीत गाउन थाल्नुभयो?
म चाहिँ सानैबाट गाउँथेँ। लगभग मम्मीले भनेअनुसार, मम्मी र बाबा त्यति बेला त बाबा पनि हुनुहुन्थ्यो, मम्मी र बाबाले भनेअनुसार चाहिँ 4 वर्षमा चाहिँ म अलिअलि गुनगुनाउन थालेँ गीत।
कति वर्षको हुनुभयो तपाईँ अहिले चाहिँ?
अहिले चाहिँ म
कति वर्ष?
19।
19 वर्ष। जुन ब्याड टच गर्यो भोजराज थापाले भन्छन्, कतिपयले अनेक थरी भनिरहेका छन् नि, जुन तपाईँले चाहिँ कतिको हेर्नु भएको छ र के छ तपाईँलाई ल्याउँदै गर्दाखेरि चाहिँ के छ?
होइन, त्यो
अब तपाईँलाई पनि थाहा होला भोजराज थापा सरको बानी व्यवहार।
होइन, यस्तो एकदमै राम्रो, अब एकदमै राम्रो हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ।
सरले होइन सुरुमा अन्तर्वार्ता लिइसकेपछि तपाईँ रातारात चर्चामा आउनुभयो है।
हजुर हजुर, एकदमै मेरो सफलताको पछाडि चाहिँ भोजराज दाईको एकदमै ठुलो हात छ। तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो, सपनी र विपनीमा, सपनी र विपनीमा आई मलाई सताउँछौ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भन को हो।
आहा,
अहिले चाहिँ म पढाइ पनि गरिरहेकी छु दाइ, पढाइतिरै अहिले चाहिँ व्यस्तता भनौँ।
ए पढाइतिरै हुनुहुन्छ।
हजुर,
अनि के छ तपाईँ जुन बेला भाइरल हुनुभयो त्यो समय चाहिँ खासै भनौँ न छोटो समय मात्र देखियो, पछि बिचमा हराउनु भयो, के छ पढाइमै बिजी हो?
पढाइमै बिजी। हजुर, 6-6 महिनामा एक्जाम दिन जानुपर्छ उता। म एक्जाम फेरि 1 महिनाभन्दा बेसी नै हुन्छ, उता हुन्छ, 1 महिनै हुन्छ।
अनि तपाईँले त्यो समयमा कतिवटा गीत गाउनु भएको थियो र के कारणले चाहिँ सङ्गीतालाई मन परायो होला दर्शकहरूले?
त्यो समयमा चाहिँ सायद दर्जनभन्दा बढी गीत गाएँ मैले, र सायद मेरो आवाजले दर्शक श्रोताहरूले मलाई मन पराउनु भएको हो।
तपाईँले चाहिँ जहिले पनि यही थारू ड्रेसमै जुन अन्तर्वार्ताहरू हामीले भनौँ न सामाजिक सञ्जालतिर देख्यो, अन्य ड्रेसमा चाहिँ के छ तपाईँ कमै आउने हो?
होइन, अन्य ड्रेस पनि लाउने हो, तर अब के छ भन्दाखेरि चाहिँ आफ्नो मौलिकता, आफ्नो पहिचान चाहिँ हराउनुहुन्न भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि तपाईँले प्रायः जस्तो यही थारू ड्रेस नै लगाउनुहुन्छ।
हजुर, एकदमै।
के छ यसको महत्त्व चाहिँ के छ? थोरै यो थारूको पनि केही होला नि तपाईँहरूको यो ड्रेसमा पनि, यो जुन पैसाहरू देखेका छौँ, जुन यो गहना जस्तो पनि छ, के हुन्छ यसको यो खासमा चाहिँ?
हजुर
अब कतिपय नेपाली दाजुभाइहरूले, अब हुन त तपाईँ पनि नेपाली नै हुनुहुन्छ र थारू कम्युनिटीको धेरैलाई थाहा हुँदैन क्या यो रीतिरिवाज।
हजुर, यो यस्तो हो, आफ्नो रहनसहन, आफ्नो बोली भाषा, आफ्नो पहिचानलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने सन्देश चाहिँ दिन्छ यसले। यो पहिरनले, यो जुन मैले माला लगाएकी छु, यो जुन निधारमा जुन शिरबन्दी लगाएकी छु, त्यसले चाहिँ थारूहरूको पहिचान बचाउनुपर्छ भन्ने सन्देश चाहिँ दिन्छ।
हजुर, सम्भवतः तपाईँ थारू कम्युनिटीबाट पहिलो जुन भाइरल गायिका तपाईँ नै होला है, के अरू नै हुनुहुन्छ?
होइन, मभन्दा पनि अगाडि आउनुभयो नि त, अगाडि आउनु भएको थियो, उहाँहरू हुनुहुन्छ। त्यस पश्चात
तपाईँ हुनुहुन्छ है।
हजुर,
अनि के छ तपाईँ जस्तो कि त्यो गीत गाइसके पश्चात चाहिँ के छ दर्शक श्रोताको कस्तो रेस्पोन्स थियो, के कतिको माया साथ सपोर्ट थियो तपाईँलाई?
एकदमै माया साथ सपोर्ट त एकदमै दिइराख्नु भएको छ दर्शक श्रोताहरूले। र मैले लाइभ फेसबुक लाइभ आउँदा पनि यही भन्नुहुन्छ कि सङ्गीता कता हुनुहुन्छ, गीत आइरहेछ कि आइरहेको छैन, कहिले आउँछ तपाईँको गीत, सुन्न आतुर हुनुहुन्छ।
है। सङ्गीताको एउटा गीत सुनौँ न कुनै तपाईँलाई आफूलाई मनपर्ने र दर्शक श्रोतालाई चाहिँ जुन यो चाहिँ मलाई भनौँ न राम्रो लाग्ने खालको एउटा।
हुन त मलाई सबै गीत मनपर्छ, सबै गीत एउटै सम्मान लाग्छ मलाई। तर अब पछिल्लो चोटि चाहिँ मलाई हाम्रो आदरणीय एकदमै वरिष्ठ कलाकार हाम्रो सन्तोष दाईले जुन गीत दिनुभएको थियो पहिलो गीत, त्यो अलिकता गुनगुनाउन चाहेँ। तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भनको हो, सपनी र विपनीमा, सपनी र विपनीमा आई मलाई सताउँछौ, तिमी किन यति भन प्यारो छौ, यो मन चोरी लाने भनको हो।
आहा, एकदमै राम्रो गाउनु भयो र दर्शक श्रोताहरूले धेरै रुचाउनु भएको छ।
धन्यवाद।
यो स्थानसम्म चाहिँ आइपुग्ला, यतिको साथ सपोर्ट मिल्ला भन्ने चाहिँ तपाईँलाई थियो? जुन भोजराज थापा सरले होइन सुरुमा अन्तर्वार्ता लिइसकेपछि तपाईँ रातारात चर्चामा आउनुभयो है,
हजुर हजुर, एकदमै मेरो सफलताको पछाडि चाहिँ भोजराज दाईको एकदमै ठुलो हात छ।
तपाईँलाई चाहिँ कसरी भेट्नु भएको थियो त्यो थोरै स्मरण गरौँ न त्यो दिनलाई।
हुन्छ, मलाई चाहिँ भोजराज दाईले मेरो अन्तर्वार्ता लिनुभन्दा अगाडि पहिले नै लिइसक्नु भएको थियो। हाम्रो एकजना दाङको हुनुहुन्छ हाम्रो श्री चौधरी, श्री दाईले लिइसक्नु भएको थियो अगाडि नै हाम्रो श्री अनलाइन खबर।
ए,
त्यहाँबाट चाहिँ हाम्रो भोजराज दाई र हाम्रो श्री दाईको भेट भयो र गाउँमै आउँदाखेरि श्री दाईले चाहिँ भन्नुभयो कि यता यता त बहिनी हुनुहुन्छ, एकदमै मिठो छ आवाज सुनाउनु भयो, अनि दाई आउनुभयो।
तर अहिले पछिल्लो समय अब भोजराज थापा सरले धेरै नयाँ प्रतिभाहरूलाई ल्याइराख्नु भएको छ र अहिले धेरैले चाहिँ फेरि भनौँ न नराम्रो प्रतिक्रियाहरू पनि जनाइरहेका छन्।
हजुर
जुन ब्याड टच गर्यो भोजराज थापाले भन्छन्, कतिपयले अनेक थरी भनिरहेका छन् नि, जुन तपाईँले चाहिँ कतिको हेर्नु भएको छ र के छ तपाईँलाई ल्याउँदै गर्दाखेरि चाहिँ के छ?
होइन, त्यो
अब तपाईँलाई पनि थाहा होला भोजराज थापा सरको बानी व्यवहार।
होइन, यस्तो एकदमै राम्रो, अब एकदमै राम्रो हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, दुःखी गरिबको लागि यति यति साथ सपोर्ट गरिराख्नु भएको छ। होइन, त्यो ब्याड टच भन्नाले त्यो मान्छेको दृष्टिकोण हो कि हेर्ने दृष्टिकोण। अब हामीलाई त लाग्छ छैन नि त त्यो ब्याड टच भन्नुहुन्छ के भन्नुहुन्छ, अब उहाँहरूको दृष्टिकोणमा त्यस्तै छ भने अब त्यो केही भन्न सकिन्न होइन। तर हामीलाई चाहिँ त्यस्तो के पनि छैन, एकदमै उहाँ पहिला जति नै राम्रो हुनुहुन्थ्यो अहिले पनि त्यति नै राम्रो हुनुहुन्छ बस।
तपाईँले दाई मान्नुहुन्छ भोजराज थापालाई है, के भन्नुहुन्छ उहाँले?
हजुर एकदमै एकदमै हजुर।
के छ तपाईँलाई साथ सपोर्ट भनौँ न, केही नजानेको कुराहरू सिकाउने त्यसो गर्नुहुन्छ? अहिलेसम्म पनि तपाईँहरूको सम्बन्ध राम्रो छ। अब कतिपयले चाहिँ भोजराज थापासँग चाहिँ जसले जो गायिका ल्यायो ऊ चाहिँ सफलता मिलेन र उनीहरूसँग चाहिँ सम्बन्ध बिग्रिँदै गएको भन्ने पनि धेरैले भनिरहेका थिए क्या।
हो होइन, त्यो मैले भनिसकेँ नि तपाईँलाई अघि, त्यो आफ्नो दृष्टिकोण हो कि हेर्ने दृष्टिकोण नै अब नराम्रो भइसकेपछि त हामीले के नै गर्न सक्छौँ र, सबभन्दा आफ्नो दृष्टिकोण राम्रो राख्नुपर्छ।
तपाईँको राम्रो छ एकदम भोजराज थापा दाजु बहिनी तपाईँहरूको सम्बन्ध एकदमै सुमधुर छ, कुरा हुन्छ।
हजुर एकदमै सुमधुर छ, राम्रो छ, हुन्छ, कुरा हुन्छ। बहिनी कता छौ, के छौ, कति कहिले आउँछौ त्यो पनि भन्नुहुन्छ दाइ, कुरा भइरहन्छ हाम्रो।
भनेपछि जति पनि सामाजिक सञ्जालतिर आएका कुराहरू सबै झुटा हुन् र राम्रो गर्ने मान्छेलाई चाहिँ जुन भनौँ न विभिन्न खाले टिका टिप्पणीहरू गरिन्छ भन्ने हो, त्यही नै हो है।
त्यही नै हो।
अनि आज तपाईँ इन्द्रेणी आउनु भएको छ, खासमा के थियो विशेष तपाईँहरूको आज?
हजुर
जुन रेखा पोखरेल बहिनी पनि आउनु भएको छ यही इन्द्रेणीमा, र के छ तपाईँहरूको आज धमाकेदार दोहोरी हो?
हजुर हजुर। दोहोरी मैले मेरो चाहिँ भइसक्यो है, मैले अघि न दोहोरी गाएर निस्किसकेको थिएँ यहाँबाट। त्यहाँ मेरो म्युजिक एरामा एकजना दाइले मलाई बोलाउनु भएको थियो त्यही गीतकै सिलसिलामा कुराकानी गर्न, अनि त्यहाँ गएको थिएँ।
त्यहाँ जानुभएको थियो है।
हजुर
भनेपछि इन्द्रेणीमा यो समेत तपाईँको कति पटक हो, को कोसँग चाहिँ तपाईँले दोहोरी गाउनु भयो?
पहिलोपटक।
पहिलो पटक कसले बोलाउनु भएको थियो तपाईँले?
हजुर हाम्रो आदरणीय एकदमै हाम्रो कृष्ण दाइले बोलाउनु भएको थियो, र
कोसँग दोहोरी खेल्नुभयो?
दाईको नाम चाहिँ बिर्सेँ।
बिर्सिनु भयो है। भनेपछि दोहोरी कस्तो भयो समग्रमा, राम्रो भयो?
एकदमै राम्रो भयो। हजुर, राम्रो भयो।
कुन भाकामा थियो आजको यो दोहोरी?
आजको दोहोरी मलाई खासै दोहोरी गीत चाहिँ गाउन आएन, मैले अलिअलि टुक्का गाँसेँ अनि मैले आफ्नै गीत गुनगुनाएँ, आफ्नै गीत गाएँ, आफ्नै गीतबाट दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएँ।
ए भनेपछि तपाईँ दोहोरी गाउनुभन्दा पनि आधुनिक अन्य थारू आफ्नै कम्युनिटीको गीतहरू बढी गाउनुहुन्छ।
हजुर, एकदमै।
तपाईँ कहाँ जन्मिनु भयो सङ्गीता, कुन ठाउँमा?
म कैलालीको टिकुलीगढ भन्ने ठाउँमा जन्मिएकी हुँ।
कैलाली।
हजुर।
भनेपछि कैलालीबाट जुन प्रतिनिधित्व गर्दै आज इन्द्रेणी नै आउनुभयो, यो इन्द्रेणीसम्म आइपुगौँला भन्ने चाहिँ त्यो तपाईँको के छ कल्पना थियो?
थिएन।
थिएन है।
हजुर,
त्यसै यसरी चर्चामा आउँदै गर्दाखेरि चाहिँ भनौँ न गाउँघरतिरबाट हेर्छन् होला, के छ, कतिको खुसी लाग्दो रहेछ सङ्गीतालाई हेर्दै गर्दा?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अब यदि दाईहरूको साथ सपोर्ट र प्यारो दर्शक श्रोताहरूको साथ सपोर्ट नभइदिएको भए म सायद आज यो ठाउँमा हुँदिनँ थिएँ, के भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भगवान रूपी दर्शक श्रोताहरूलाई र भोजराज दाई लगायतको उहाँको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
तपाईँको उता घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म, मम्मी र भाइ 3 जना छौँ।
मम्मी, तपाईँ र भाइ।
भाइ
भनेपछि बुवा हुनुहुन्न?
नाइ, बाबा हुनुहुन्न। बाबा आजभन्दा 7 वर्ष अगाडि नै बितिसक्नु।
ए 7 वर्ष अगाडि नै बित्नुभयो।
हजुर।
के भएको थियो खासमा, थोरै स्मरण गरौँ न।
बाबाको फोक्सोमा चाहिँ क्यान्सर भएर।
फोक्सोमा क्यान्सर भयो। भनेपछि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो समयमा?
त्यो समय वर्ष त थाहा छैन, तर त्यति बेला म 6मा पढ्थेँ।
6मा पढ्नुहुन्थ्यो।
हजुर,
त्यसै के भएको थियो खासमा बुवालाई चाहिँ? अब 81 बिरामी हुनुभयो, अस्पताल लग्नु भएन?
81। हजुर, लग्यौँ अस्पताल लग्यौँ, तर लास्ट स्टेज भनिदियो कि डक्टरले चाहिँ, लास्ट स्टेज भयो भनेर अब सक्यो।
बाबाको डेथ भइसकेपछि मम्मीलाई चाहिँ अझ धेरै सङ्घर्ष गर्ने पर्ने भयो, धेरै दुःख सङ्घर्षहरू थियो है।
हजुर, एकदमै। अब घरको मूल खम्बा नै नभइदिएको भयो, त्यो स्थानमा चाहिँ कस्तो महसुस हुन्छ भन्ने त्यो आमाभन्दा बढी अरू कसैलाई थाहा हुँदैन।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो तपाईँ त्यो समयमा?
छ।
6 कक्षामा पढ्दै हुनुहुन्थ्यो।
हजुर,
भनेपछि त्यो समयमा अभावहरू धेरै झेल्न पर्यो है
एकदमै धेरै। हजुर, कसरी लाउने खाने समेत कति दुःख भोग्नु परेको थियो, कसरी लाउने कसरी खाने, एक्लै अब महिला मेरो आमा।
तपाईँहरूको। अब यो थारू कम्युनिटीमा अझ हेर्ने भनौँ न अलिक फरक हुन्छ नि होइन, जुन समाजले हेर्ने।
हजुर, तर त्यो मेरो आमालाई चाहिँ कहिल्यै भोग्नु परेन, किनभने अब म छु भन्थेँ, मन त रुन्छ तर एउटा प्रोत्साहन दिने आमालाई, म छु आमा तपाईँको साथमा, नआत्तिनुहोस् तपाईँ भन्ने।
जेठी छोरी नै तपाईँ हुनुहुन्थ्यो भनेपछि अझ तपाईँको जिम्मेवारी त अझ धेरै रहने भयो है।
हजुर
जेठी छोरी भइसकेपछि त जुन दाजुभाइ सबैको जुन जिम्मेवार चाहिँ तपाईँमाथि थपियो।
हजुर।
अनि पढ्दै हुनुहुन्थ्यो तपाईँको दाजुभाइ पनि?
दाजु चाहिँ हुनुहुन्न, एउटा भाइ मात्र छ सानो, 8मा पढ्छ।
ए भनेपछि सानै हुनुहुँदो रहेछ है।
हजुर
अहिले तपाईँले चाहिँ अब गीत साङ्गीतिक क्षेत्रबाट लागि परेर अलि उच्च स्थानमा पुगेर जुन आफ्नो मम्मी आफ्नो सानो भाइलाई चाहिँ हेर्ने भनौँ न साथ सपोर्ट गर्ने भनेर लागि पर्नु भएको छ है।
हजुर, एकदम।
अनि तपाईँ जस्तो यो गाउँघरमा रहँदै गर्दाखेरि चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो माहौल? तपाईँले चाहिँ कति वर्षदेखिबाट चाहिँ गीत गाउन थाल्नुभयो?
म चाहिँ सानैबाट गाउँथेँ, लगभग मम्मीले भनेअनुसार, मम्मी र बाबा त्यति बेला त बाबा पनि हुनुहुन्थ्यो, मम्मी र बाबाले भनेअनुसार चाहिँ 4 वर्षमा चाहिँ म अलिअलि गुनगुनाउन थालेँ गीत।
कति वर्षको हुनुभयो तपाईँ अहिले चाहिँ?
अहिले चाहिँ म
कति वर्ष?
19।
19 वर्ष हुनुभयो है। अनि के छ घर परिवारबाट चाहिँ अब विवाह गर्ने समय भयो छोरी भनेर चाहिँ भन्नुहुन्छ कि हुँदैन? के छ, कतिको फोर्स छ?
अहिले त अहिले त सानै हो नि त, म बच्चै हो, कहाँ बिहेको कुरा गर्नु न अहिले।
तर तपाईँहरूको कम्युनिटीमा अलिक चाँडै विवाह गर्छन् नि होइन र?
गर्नुहुन्छ हो, गर्नुहुन्छ,
12-13 वर्षमै धेरैले विवाह गरेर
कतिपय गर्नु पनि भएको छ, कतिपयको विवाह भइसक्यो। तर अब म एक्लो, अब भनौँ न एउटा बाबा, मेरो बाबा हुनुहुन्न नि त, बाबा नभएको खण्डमा चाहिँ सबै कुरा कतिपय कुराले बहुत गाह्रो हुन्छ कि। अनि त्यो विवाह गरेर मलाई त्यस्तो लाग्छ, मतलब विवाह गरेर पनि आखिर के नै पाएर, मतलब मैले आफ्नो आमाको दुःख देखेको छु नि त, आमाको दुःख देखिरहेको छु निरन्तर, आफू पनि ल्याइरहेको छु। अब त्यो विवाहमा खासै रुचि छैन।
चाहिँ अब विवाह गरिसकेपछि अर्काको घरमा जानुपर्ने हुन्छ, भनेको मान्नुपर्ने हुन्छ, आफ्नो मम्मीलाई सपना पुरा गर्न सकिन्न है, त्यो पनि छ समस्या।
त्यो त होइन, आफूमा भर पर्छ, त्यो आफूमा भर पर्ने कुरा हो त्यो। अब लाइफ पार्टनर चाहिँ कस्तो हुन्छ, कस्तो चुन्ने, आफूले कस्तो चुन्ने, मेरो अहिले त कसरी थाहा हुन्छ हो मलाई?
कस्तो हो त तपाईँको रोजाइ चाहिँ लाइफ पार्टनर? होइन यस्तो भइदिए हुन्थ्यो भन्ने त्यो हुन्छ नि कल्पना,
छैन छैन छैन, कल्पना नि छैन,
कल्पना पनि छैन भनेपछि अहिले विवाहको सोचै छैन है।
सोचै छैन।
अब हामी अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। एउटा कुन गीत सुनाउनुहुन्छ?
हुन्छ। कुन गीत सुन्न मन छ?
अलि हिट, सुपर हिट तपाईँले गाएको मध्येको,
कुन गीत सुन्न मन छ?
तपाईँले गाउनु भएको कुनै सुपर हिट अथवा जुनै चौधरी गीत गाउनुभयो?
चौधरी गीत? ल हुन्छ। ओ सखी हाँ सखी, उहिन से प्यार हो गया, उहिन से प्यार हो गया, जब तू कहलो प्यार हो गया, मन में खुशी बहार छाया। ओ सखी हाँ सखी, उहिन से प्यार हो गया, उहिन से प्यार हो गया।
आहा, एकदमै राम्रो गाउनुभयो। हस्, हुन्छ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ सबै दर्शकहरूलाई?
धन्यवाद। सबै दर्शक श्रोताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई माया गरिराख्नुहोला, मलाई साथ सपोर्ट दिनुहोला, मेरो गीत सङ्गीतलाई मन पराइदिनु होला र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.